भएपछि यतिको चाहिँ लेख्नै पर्ने हुन्छ। ए, सङ्गीता प्लस रञ्जना माथि झरनामा आऊ। हाम्रो कष्ट दुःख। हेलो हेलो सेवा, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। यता छ मेरो केटीहरू। आज चाहिँ हामी जाँदैछौँ खोलातिर। खोलाको माहौलहरू यस्तो गर्मी धेरै भएको कारणले गर्दा खोलातिरको माहौल यसो बुझौँ भनेर जाँदैछौँ। हेर्नु होला, हामी देखाउनेछौँ तपाईँहरूलाई पनि है। अब खोला पुगेपछि देखाउनेछौँ हामीले दृश्य। तपाईँ यस्तो रहेको छ, सबैभन्दा राम्री चाहिँ रञ्जना नै छ भन्ने यहाँ कमेन्ट पनि आइसकेको छ। खुसी नै छौँ हामी, तैपनि घाम चाहिँ अति धेरै छ। अब झरनामा आनन्दले एकछिन भए पनि नुहाउने हो। हामी हिँडिसक्यौँ घरबाट। फाइनली हामी चाहिँ खोला पुगिसकेका छौँ। अब चाहिँ लाग्नुपर्छ खोला खोला खोलै खोलाको 1 घन्टाभन्दा धेरैको बाटो छ हाम्रो चाहिँ। हाम्रो खोलाको यात्रा चाहिँ सुरु भइसकेको छ। खोलाको चाहिँ धेरै देखाउँदिनँ किनभने धेरैपल्ट मैले देखाइसकेको छु। पुगिसकेपछिको देखाउँछु, थोरै थोरै राम्रो कतै भेट्यो भने देखाउँछु। त छ केटीहरू, हामी जाँदैछौँ। जुत्ता लगाएर आएपछि यस्तो बिजोग हुन्छ। अब चाहिँ खोलेर लाग्नुपर्ने भयो, आफ्नो आफ्नो जुत्ता खोलेर झोलामा बोकेर अब चाहिँ कुद्नु पर्ने भयो। ए गाइस, के गर्नु? यताको यस्तो छ नजारा। जुत्ताहरू आफ्नो आफ्नो हातमा लाग्यो। अब चाहिँ यतै के गर्नु, गाह्रो छ हामीलाई। बबाल देखिरहेको छ हौ यहाँ त।
यहाँ हेर्न सक्नुहुन्छ।
जुत्ताको कमाल है यो चाहिँ, जुत्ताको कमाल है।
जुत्ता लाउँदाको फाइदा।
मेरो चाहिँ खोलेको छु, यता नखोलेको सेतो सेतो जुत्ता छ, त्यही भएर पानी परेर बिजोग भएको अवस्थामा छौँ है हामी चाहिँ गाइस। हेर्नुहोस्, यस्तो बिजोग भयो नि बर्खाको बेलामा। खोला बाढी आउँछ, हिँड्नु त हुँदैन थियो कि खोलामा, तर के गर्नु, आजै मौका जुर्यो भनेर हिँडिहालेको, सोचे जस्तो भएन। पानी ठुलो चाहिँ आएको छैन, सानै आइरहेको छ। योभन्दा ठुलो चाहिँ नपरोस् भन्ने हाम्रो चाहिँ चाहना हो। अब जाँदैछौँ त्यही चाह राखेर। यस्तो छ हाम्रो अवस्था अहिलेको चाहिँ है, गाह्रो छ नि हौ हामीलाई। हामी चाहिँ झरना पुगिसक्यौँ। यता रहेको छ हाम्रो केटीहरू फोटो खिच्दैछ। यहाँको झरना चाहिँ खासै ठुलो छैन, तर पनि पौडी खेल्ने ठाउँ ठुलो छ नि त, त्यही भएर यहाँ धेरै मान्छेहरू घुइँचो छ, धेरै आउनुभएको छ आज पनि। हामी चाहिँ एकछिन यहाँ फोटोसोटो खिचेर माथि जान्छौँ अर्को ठुलो झरनामा। त्यहाँ माथि चाहिँ राम्रो छ, हेर्नु होला। यता केटीहरू मस्की मस्की भिडियो बनाइरहे। अब हामी यताबाट जानुपर्ने हुन्छ माथितिर। यता रहेको छ झरना, हामी झरनामा पुग्यौँ, तर यो चाहिँ सानो झरना हो, योभन्दा ठुलो झरना चाहिँ माथि छ। हामी जान्छौँ अब। वासिराङमा कति धेरै मान्छे आएको छ भनेर देखाउन छु तपाईँहरूलाई है त। हाम्रो वासिराङ चाहिँ एकदमै भाइरल भइसकेको ठाउँ हो। वासिराङ एकदमै भाइरल भएको ठाउँ हो। आउनु होला तपाईँहरू पनि यदि पौडी खेल्न मन पर्छ भने। निस्क गाइस, हाम्रो कष्ट दुःख कष्ट तानु। ल ल ल, निस्किनु पर्ने हुन्छ। यो भ्यू हेर्नको लागि चाहिँ यस्तो कष्ट चाहिँ भोग्नुपर्छ है गाइस। म पनि अब निस्किनु पर्ने हुन्छ यहाँबाट। वासिराङको माहौल चाहिँ यस्तो छ है। मान्छे त कति हो कति। आज शुक्रबार भएर पनि शनिबार भोलि चाहिँ यति धेरै झन् मान्छेहरू हुन्छ पौडी खेल्न। यहाँ यस्तो दामी हुन्छ। हामी चाहिँ यता पौडी खेल्नेमा होइन, फोटो खिच्नेमा मात्रै पर्छौँ, त्यही भएर लाग्नुपर्छ अब झरनातिर। कहाँ कहाँ झरना छ राम्रो राम्रो, त्यता खोज्दै खोज्दै हामी चाहिँ लाग्नुपर्ने हुन्छ। यत्रो ठुलो छ नि यहाँको ठाउँ त फेरि। अनि यस्तोमा गहिरो हुँदैन त? यत्रो ठुलो, यत्रो ठुलो। वासिराङ भन्ने ठाउँ चाहिँ यही हो, भाइरल। आउनु होला पौडी खेल्न। यहाँ चाहिँ 12-15 फिटको छ अरे। हामी चाहिँ सक्दैनौँ यहाँ। हामी चाहिँ 4 फिटको मान्छे चाहिँ 12 फिटमा चाहिँ खेल्नु अलिकति
हामी चाहिँ 4 फिटको मान्छे चाहिँ 12 फिटमा चाहिँ खेल्नु
अलिकति आँट भएन। अब हामी जान्छौँ सानो सानो कहाँ छ त्यहाँ त्यहाँ। म त डरले मरेँ नि हौ, के साह्रो उफ्रेको हौ। यहाँ माथिबाट उफ्रिनु लागेछ हाम्रो भाइहरू। हाम्रो भाइहरूको कला हेर्नु होला। चिप्लेर गइन्छ पो त रन्जे, कसले निकाल्छ? चिप्लो हुन्छ, छेउमा नजानु। हेर वासिराङै यो।
यता झरनाको माहौल हेर्दै यहाँ बसेर कसो अरे डाइभ अरे।
1 2 3।
वाउ, यस्तो हुँदैन नि त।
ल हामी लाग्यौँ है झरनातिर। अब चाहिँ यता माथितिर हाम्रो बाटो अगाडि पछाडि भएपछि यतिको चाहिँ लेख्नै पर्ने हुन्छ है। सङ्गीता प्लस रञ्जना माथि झरनामा आऊ, आम्मा यतिको चाहिँ लेख्नै पर्छ। ए के अरे यहाँ हेर नि, यहाँ पनि हामी गएको ल। चप्पल यता प्रमाणको लागि छँदै थियो त, लेख्नै पर्दैन थियो त। हामी आउँथ्यौँ चप्पल चिनेर, ठिकै छ तै पनि। यता बिजोग है गाइस, बिजोग हाम्रो आज पानीको पराई। त्यसपछि पौडी खेल्दै बाटैतिर हामी पुरै डाङ डाङ डुङ डुङ माथि गएको दुईजना छाता ओढेर। हामी चाहिँ झरना पुगिसकेका छौँ, तर पानीले फेरि पनि हामीलाई बिजोग बनाएको छ। यता छाता ओढेर बस्ने मान्छेहरू हुनुहुन्छ भने मलाई चाहिँ छाता नचाहिने हो। हाम्रो रन्जय यता लडेर उठेर आफ्नो मिसनमा लागिसकेका छिन्। ल जाउँ अब यता। हिँड्दा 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 गरेर थाकेर अब खाजा खानको लागि हाम्रो खाजाहरू चाहिँ यहाँ थुपारिसकेको छौँ। यता झरनाको माहौल हेर्दै यता खाजा खानुको मजै बेग्लै हुन्छ होइन? खाजा त ओढाउनु त मजाले।
ओढाउँदैछु बहिनी।
ल ल ल ल ल सुरु गऱ्यौँ है। फर्स्टमा यो खान सुरु गऱ्यौँ है हामीले। मनोमेन चाहिँ के गर्दैछिन् के गर्दैछ आँखा पल्टाएर खाँदैछिन् है फ्रुटी फ्रुटी छाता ओढेर। हाम्रो चाहिँ यता नुहाइ चाहिँ कार्यक्रम सुरु भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ यता हाम्रो केटीहरू नुहाइरहेछ। अब म पनि नुहाउँछु, अब म पनि जान्छु। फाइनली गाइस हामी चाहिँ निस्किसकेका छौँ खोलाबाट माथि। यता आउन सबै देखिएन। अब चाहिँ हामी छुट्टिने बेला भइसक्यो। मनु राई कता छाताले गर्दा अलिकति नदेखिएको हो हामी सबैजना। ठिकै छ, आजको चाहिँ छोटो मिठो भिडियो आएको चाहिँ सबैले हेरिदिनु होला। मन पर्यो भने सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला मेरो च्यानललाई। अब आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट्नुपर्छ है छिटै। बाई।